दर्शकवृन्द नमस्कार, म डाक्टर भवेन्द्र कुँवर। म चाहिँ आज विशेष गरी यहाँहरूलाई चाहिँ एउटा मेरै आफ्नै अचम्मको एउटा घटना, आफ्नै जीवनमा मैले अझसम्म बिर्सन चाहिँ नसक्ने, हर क्षण चाहिँ त्यो सम्झनामा त्यहीँ छु कि भन्ने लाग्ने बाल्यकालकै अवस्थामा, त्यस्तै 8-9 वर्षको, त्यस्तै 10 वर्षको है, किशोर अवस्थामा पनि पुगिसकिएको थिएन। अब त्यो अवस्थाको एउटा रोचक घटना मैले चाहिँ बिर्सनै सक्दिनँ। कस्तो घटना भने हेर्नुहोस्, त्यहाँ चाहिँ हाम्रो घरको अगाडि माथि एउटा कुलो थियो है, त्यो कुलो अहिले पनि छ है। अनि त्यति बेला चाहिँ के थियो, अहिले चाहिँ सिमेन्टले ढलान गरेको छ होइन, त्यति बेला चाहिँ कसरी छ भने माटोले होइन, छेउछाउमा माटो कहीँ पर्खालले छेउछाउ छेकथुन गरेर त्यो कुलो चाहिँ सल्ल बगेको होइन, त्यस्तो थियो। अनि सधैँ त बग्थेन होइन, कहिलेकाहीँ हिउँदमा यस्तो गाउँमा पानी लाउने बेलामा या कतै चाहिँ खेत रोप्ने बेलामा या सिजन सिजनमा बग्ने गर्थ्यो। अब त्यो बेलामा चाहिँ हाम्रो खेल भनेको के हुन्थ्यो भने पानीसँगको खेल त हुने नै भयो होइन, घरमाथि कुलो बग्ने। अब त्यसरी कहिले कुलो आउँदा हामीलाई खुब रमाइलो लाग्थ्यो, तर खास कृषि कर्मसँग हाम्रो चाहिँ खेल हुन्थ्यो। हामीलाई के हुन्थ्यो भने यतापट्टि चाहिँ अलिकति फेरि छुट्टै पोखरी जस्तो बनाएर अनि कुलो बनाएर अनि खेतमा लानुपर्ने हुन्थ्यो है। अब कुलोभन्दा तलतिर पानी लग्यो त अब गाली खाइ नै हालिन्छ, यो तपाईँहरूलाई थाहा भएको कुरा हो। खेतमा लगेको पानी आफूले खेलकुदको लागि तलतिर बगाइदिएर त खेर फाल्न भएन। तर चाहिँ समस्या के हुन्थ्यो भने त्यहाँ चाहिँ है, अब हामीले चाहिँ के भने माथितिर यस्तो जस्तो अब यहाँबाट चाहिँ यसरी कुलो चाहिँ यहाँबाट बगेर गइरहेको हुन्थ्यो होइन। अब यहाँ चाहिँ थोरै यो भयो। अब हामीले चाहिँ हेरी यहाँनिर है, यहाँनिर चाहिँ यस्तो खेत जस्तो हुन्थ्यो है, यो भाँडो त भयो, भाँडो नबनाउँ न है, यो खेत जस्तो यहाँ बनाउने, अनि यहाँ एउटा पोखरी जस्तो बनाउने है, यहाँ पोखरी बनाएर फेरि यहाँबाट कुलो बनाएर फेरि यहाँ ल्याएर खसाल्ने, अनि यसरी चाहिँ यहाँ खसालेर यहाँ खेत रोप्ने। अब यो त के भने कतिपय साथीहरूले त साँच्चीकै धानकै बिउ, अब बर्खाको बेला त हो होइन, त्यति बेला साँच्चीकै धानकै बिउ ल्याएर रोप्ने पनि गर्नुहुन्थ्यो। त्यो बेला चाहिँ हामीलाई एउटा समस्या के हुन्थ्यो भने यहाँनिर है एकदमै हामीलाई कस्तो भने थकाइ पनि लाग्ने होइन। के हुन्थ्यो भने यहाँ कुलो गइरहेछ, अब यहाँ पानी यो भयो, अब यहाँबाट फेरि खेत रोप्यो भने फेरि पानी यही कुलोमै झारिदियो भने त हामीले गाली खाइएन नि त, नत्र केटाकेटीहरूले चलायो भनेर आएर भत्काइदिन्छन् होइन। अनि त्यो भएर हामीले चाहिँ के गर्थ्यौँ भने यहाँबाट पानी होतेर होइन, पानी यसरी होत्ने भने चाहिँ यसरी अङ्गुलीले यसरी सुई सुई होतेर चाहिँ यहाँ फाल्ने, अनि सर कुलोमा बगेको हेरिन्थ्यो, रमाइलो लाग्थ्यो। अनि बगेर गएर चट्ट चाहिँ के गर्थ्यो, त्यो चाहिँ त्यो खेतमा पुग्थ्यो होइन। अब त्यहाँ त्यही अनुसार खेती गर्ने, अनि त्यो खेतमा पानी लगाउने भन्ने त कति दिनसम्म त्यो रोपो रहि पनि रहन्थ्यो, अब सधैँ रहने कुरो त भएन। अब त्यसरी चाहिँ हामीले काम गरिन्थ्यो। तर हामीलाई के भने त्यो पानी होतिरहँदा एकदमै गाह्रो हुन्छ। अब होतेको छ निरन्तर पानी बगाइराख्ने, अब यहाँ चाहिँ यो पानीमा पुग्यो भने भन्नुभन्दा नि अब यो यहाँ सभा बनाउने भन्ने हुन्थ्यो, बगाइराख्नु पर्ने पानी। त्यसपछि हामीले चाहिँ होतेको होते होते गऱ्यो, फेरि थकाइ लाग्छ, एकछिन रोकियो भने फेरि यो फेरि के गर्छ, कुलो सुकिहाल्छ, अनि हेरिराख्न पनि मन लाग्ने। के भने यो पानी यसरी यहाँ ल्याइदियो त कति सजिलो हुन्थ्यो, अझ माथिबाट ल्याउन सकिन्छ कि भन्ने विभिन्न सोच थिएँ मैले। अनि ऊ माथि माथि कुलोबाट आउँछ अरे भनेर हामी उताबाट ल्याउने कि भन्ने थियो। तर त्यो हाम्रो केटाकेटीको लागि गाह्रो हुन्थ्यो, किनकि बाटो त्यो पनि कडा जमिन हुन्थ्यो, त्यो ल्याउने सम्भव हुन्थेन। अब त्यो रमाइलोले गर्दा पो अब जस्तो यहाँबाट ऊ भयो, अब यसो गरेर यहाँ यो हिसाबले कुलोमा सर बग्ने या कुनै पोखरी बनाएर त्यो अलग कुरा भयो। यहाँ त होतेको होतै गर्नु पऱ्यो नि त। अब यहाँ चाहिँ हामीले के भने यहाँ यस्तो पाइप जोडेर जान्छ अरे भनेर अलि यताबाट यो जसरी नै हाइट त उक्लिने कुरा त थिएन, हामीले पाइप खोजौँ नि त भन्ने खालको त्यस्तो पनि सोच बनाएर अझ त्यो कुरा गर्दै हिलोमा काम गरेको होइन त्यो छ। अलि पछाडि के भयो भने हामी स्कुलमा पढ्दै जाँदा होइन, पछि अब बिस्तारै अनि त्यहाँ के भयो भने कति कक्षामा हो होइन, त्यो लेभल चाहिँ आफ्नो राख्छ भन्ने चाहिँ त्यो थियो। सरहरूले पढाउँदा कतै भन्नुहुन्थ्यो अलिअलि हल्ला हल्ला बिचमा, यसले लेभलमा एउटा चाहिँ ब्यालेन्स गर्दो रहेछ, यहाँ पानीको सतह छ भने अर्को पनि यो कनेक्टेड छ भने यो लगेर यहाँ लेभल हुँदो रहेछ भन्ने पढ्यो, बुझ्यो, कुरा चाहिँ बुझ्यो, तर प्रयोगशालामा परीक्षण गर्ने चाहिँ हामीलाई वातावरण मिलेन। अब किनकि त्यो सम्भव अहिले सरकारी स्कुलमा पनि सबैमा त्यसरी चाहिँ परीक्षण गरेर ल्याब राख्ने नै भन्ने चाहिँ त हुँदैन, तर सानोतिनो परीक्षण गर्न सकिन्छ। अनि मैले त्यो अब ठिक छ, मैले यहाँ यो च्यानल पनि गरिराखेको हुनाले त्यति बेला खट्किराखेको क्या त्यो सम्झना थियो। त्यो बेलामा चाहिँ मैले यसरी चाहिँ हेर्न पाएको भए होइन, यो हुन्छ त भनियो, भएकै सरसर्ती तल र माथि गराएर हेर्न पाएँ कस्तो हुन्थ्यो भनेर मनमा लागिरहेको थियो। त्यो भएर आज चाहिँ मैले यसो गएर अघि उता घरतिर आउँदै थिएँ, आउँदै गर्दाखेरि बाटोमा चाहिँ एउटा हार्डवेयर पसल देखेँ। त्यो मलाई लेभल पाइप त पहिले लिन मन थियो, अनि त्यहाँ गएर सट्ट लेभल पाइप लिएँ। यति लेभल पाइपै किन्नुपर्ने पनि होइन, तर के भने विभिन्न टाढा नजिक राख्नु पनि सजिलो हुनाले लेभल पाइप किनेँ। अब मतलब कति मैले चाहिँ 60 रुपियाँ तिरेँ, 60 भनेको आधा डलरभन्दा कम्ती हो है यो पाइप लिनलाई, यो पाइप लिनलाई होइन। अब यी सामग्रीहरू मसँग थिए, अब यिनलाई पनि मैले अरू केही गरिनँ कि मूल्यको कुरा होइन, मतलब चाहिँ मैले यो ल्याएँ। अब यहाँ मैले आज चाहिँ त्यो लेभल माथि जाँदो रहेछ, समान गर्दो रहेछ भने त बुझ्यो, तपाईँहरूलाई पनि थाहा छ होइन। तर त्यसभित्र रोचक रोचक कुराहरू होइन, के गर्दाखेरि के हुँदो रहेछ, त्यसलाई तिनीहरूले बराबरीका भाँडा छन् भने तिनीहरूले उचाइ कसरी सेयर गर्दो रहेछन् आपसमा। मैले के भने आपसमा उचाइ पनि बाँडेर आधा आधा सेयर गर्दो रहेछन् यिनीहरूले भन्ने जस्ता तथ्यहरू, कहीँ यिनीहरूले आफ्ना तौल कहीँ भोल्युमलाई पनि के गर्दो रहेछन्, आधा आधी गरेर सेयर गर्दो रहेछ पानीले है। मतलब यो भाँडामा चाहिँ यसरी भाँडाहरूले सेयर गरे जस्तो देखिन्छ, मैले त्यसरी भने। जस्तो यो कसरी भने म तपाईँहरूलाई परीक्षण गर्न देखाइहाल्छु है। ल हेर्नुहोस् है, यहाँ तपाईँ बुझ्नुहुन्छ यो अब यहाँ पहिला यिनीहरू एउटै लेभलमा छन् कि छैनन्, तपाईँहरूले पहिला यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ अलिकति यो मैले रङ हाल्नुपर्ने, फेरि सिलिन्डर यहाँ सफा गरिरहनु पर्ने हुन्छ भनेर मैले धेरै रङ हालिनँ, फेरि रातो या केही रङ हाल्यो भने रहिरहन्छ, इङ्क पनि जाँदैन, त्यो भएर मैले राखिनँ। यहाँनिर हेर्नुहोस् है, तपाईँहरूले यहाँनिर एउटा लेभल देख्नुहुन्छ होइन। अब जस्तो यहाँ है, यो र यतापट्टि पनि यहाँनिर र यो र यो हो, यो लेभल देख्नुहुन्छ है। यहाँनिर पानी छ नि होइन, अलिकति यहाँ अलि पानी भयो जस्तो या नभए जस्तो देखियो होइन, यति त तपाईँ त्यहाँ देख्नुहुन्छ हो। यी चाहिँ के छन्, समान लेभलमा छन् भनेर पहिला हेरौँ। पहिला यो चाहिँ समान छ भने है, यो चाहिँ सम्म छ भने यिनीहरू समान खालका सिलिन्डर हुन्। पहिला पहिलो परीक्षण चाहिँ त्यो हेरिहालौँ। ल, यसमा चाहिँ जस्तो अब यहाँबाट यहाँ माथिसम्म कति देखियो, 6 इन्च देखियो। ल हेर्नुहोस् त, ठ्याक्कै यहाँबाट यहाँसम्म 6 इन्च देखियो। अब यिनीहरू उचाइ बराबर हुनाले अब यहाँ पनि हेरौँ, यहाँ पनि के छ, 6 इन्च नै देखियो है। अब यो देख्नुभयो, यो यिनीहरू के रहेछ, यो र यो त लेभल यो सम्म यो बराबर भएपछि माथि पनि बराबर हुने हो। त्यहाँबाट हामी 6 इन्च तल घटाएपछि यिनीहरू समान लेभलमा रहेछन् भने त लेभल मेन्टेन गरे। फेरि लेभल मेन्टेन गर्दा यहाँ माथिबाट कसरी मेन्टेन गरे भन्ने चाहिँ यो त तपाईँहरूले जानेकै कुरा हो, पाइप भरेपछि भइहाल्छ, त्यो पनि म सिम्पलै भयो है। अब यहाँ हेरौँ, अब मैले अब यसलाई यसरी चाहिँ थोरै एउटा उ गरौँ ल, पानी थपौँ है। जस्तो मैले यहाँ चाहिँ अलिकति पानी थपिदिन्छु है। ल, यति पानी यहाँ थपिदियो भने यिनीहरूले आधा आधा गर्छन् कि के गर्छन् हेर्नुहोस् है। अब पहिला ल पानी थपौँ, उता नि बढ्छ, यता यसरी बढ्दै गयो हेर्नुहोस् है, पानी बढिरहेछ हेर्नुहोस्। यो पानी मैले पुरै बढाइदिएँ, बढाउँदा उता नि ल हेर्नुहोस् है, अब सेयर गरेको यो घट्दै गयो, त्यो बढ्दै गयो। ल हेर्नुहोस् है कसरी यो बढ्दै गइरहेछ, घट्दै गइरहेछ। अब यिनीहरू टक्कै फेरि लेभलमा आयो कि आएन ल हेर्नुहोस् है। अब यहाँ कति देखियो त, ल अब यहाँ चाहिँ देखियो हो, 4.5 इन्च देखियो, एभरेजमा ल 4.5 देखियो छ। अब यहाँ पनि उति नै देखियो, ल यहाँ देखि नै हाल्छ नि होइन, के भएर होइन, ल हेर्नुहोस् ठ्याक्क लेभल गर्ने। अघि यहाँ थिए, यता थप्दाखेरि उता आधा आधा बाँडे होइन, मैले त यहाँसम्मको थपेको थिएँ यति यति हुने गरी एभरेजमा। उसले चाहिँ के गर्यो, आधा आफूले लियो, आधा उता पठायो। हेर्नुहोस् है कस्तो उचाइ, यिनीहरूले हाइट पनि सेयर गरे। अब हामीले चाहिँ भर्खरै यहाँ थपेको चाहिँ उचाइ त अहिले नापौँला, यहाँ उचाइ भर्खरै नापेर पनि यहाँ उचाइ पनि सेयर गरेको थाहा पाइन्छ। यो मैले यहाँ 100 ml थपेको थिएँ होइन, यहाँ यिनीहरूको चाहिँ अलिक रेन्जभन्दा माथि नै पुग्यो होइन। अब हामीले चाहिँ अर्को खेल के गर्न सक्छौँ भने उचाइ कसरी सेयर गर्छ भने जस्तो मैले यो बढाएँ हेर्नु न, त्यो पनि बढ्दै गयो, हेर्नुहोस् है पल्लो बढिरहेछ ती हो। हेर्नुहोस् मैले जति माथि सार्छु त्यति बढ्दै बढ्दै जान्छ। ल ल ल ल जा जा जा, ओ ओ माथि गयो ल ल यो माथि हुँदाखेरि त्यो पनि गएर टक्क बराबर यो बस्न खोज्छ के। ल गयो गयो भरिएर जहाँ निक्लँदैछ है, ल हेर्नुहोस् है, ल ल अब फेरि तल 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 तल, अब तल ल डाउन गरिदिउँ न ल। उचाइ घटायो भने उसले पनि अब बिस्तारै घटाएर आउँछ ल। हेर्नुहोस् यहाँ सर घटे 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 यहाँबाट ल ल ल ल ल ल ल यति त आइगयो ल। यो मैले बढायो भने त्यता नि बढ्ने रहेछ, यता घटायो भने यता नि घट्ने रहेछ। जसरी पनि यिनीहरू आपसमा एउटै लेभलमा जोडिन्छन्। यो मैले छेड्नु पर्दैन, तपाईँहरूले यो चाहिँ यो यसो तानेर पाइप भरेर गर्न सक्नुहुन्छ। यसो डुबाइदिएको मात्र हो मैले ल्याएर है, किन सिलिन्डर छेडिराख्ने यति सानो कामलाई माथिबाट जोडेर। यसरी चाहिँ हामीले यहाँ के के देखियो त भन्दाखेरि अब यसमा जस्तो सरसर्ती के देखियो भने छोटकरीमा भन्नुपर्दा यहाँ धेरै कुराहरू छन्, तर यो लेभल मेन्टेन गर्ने कुरामा चाहिँ पिण्ड चाहिँ सेयर गर्दा हुँदो रहेछ है। यदि यिनीहरू चाहिँ के छ भने आयतन र आकार समान छ भने यी भाँडाको आयतन र आकार समान भएका भाँडाहरू लिइयो भने तिनीहरूले चाहिँ पिण्ड दुईतिर चाहिँ बराबरी सेयर गर्ने भए है। जस्तो अब यहाँ हामीले हेर्न सक्छौँ होइन, 100 मिलिलिटर छ। अब मैले 100 मिलिलिटर हालेँ भने यहाँ 100 मिलिलिटर हुनलाई त होइन ऊ यति चाहिन्छ होइन। यतिमा चाहिँ भऱ्यो भने यो 100 मिलिलिटर मध्ये 50 मिलिलिटर उसलाई पठाउँछ, 50 आफूले राख्छ यसले। अहिले यहाँ हामी हालेर हेरौँ, जस्तो यो 100 मिलिलिटर छ, यहाँ पहिला हेर्नुहोस् यो लेभलसम्म पानी छ हो, तपाईँले यहाँ देख्नुभयो होला। यो कतिको भने यहाँ 50, यहाँ 100, यहाँदेखि यहाँसम्म 100, यो 50, 250 मिलिलिटरको चाहिँ यो सिलिन्डर हो होइन। अब यहाँबाट यहाँसम्म कति 100 मिलिलिटर अटाउँछ हो, यसको पनि यो कालोदेखि यो कालोसम्म 100 मिलिलिटर अटाउँछ। जस्तै अब यहाँ 100 मिलिलिटर यो छ, म राखेँ होइन। जस्तै यहाँ मैले एकछिन बन्द गरिदिएँ है, यो के भन्छ यो हाम्रो पाइप होइन, पाइप बन्द गरेर यसमा मात्रै थपिदिएँ मैले 100 मिलिलिटर। ल हेर्नुहोस् है त्यहाँ कसरी बढ्छ, पहिला यसमा मात्रै, अर्कोमा सरेको छैन अहिले, सर यसलाई राखिदियौँ। यो चाहिँ 100 मिलिलिटर भयो हो। अलिकति माथि चाहिँ गयो, यहाँ मैले पाइप थिचेको हुनाले पाइपको पानी पनि थपियो, तर एभरेजमा चाहिँ यो कति हो 100 मिलिलिटर यहाँ एड भयो होइन। उता त बढेन नि त मैले थुनिदिएपछि होइन। अब मैले यहाँ यो च्यापेको थिएँ होइन, हेर्नुहोस् होइन। अब मैले यसलाई छोडिदिएँ ल होइन, अब यसलाई छोडिदिएपछि ल हेर्नुहोस् अब यो घट्दै गयो, यो पनि आधा हेर्नुहोस् घट्दै गइरहेछ यहाँबाट। अब यहाँ घटेर यहाँ लगभग यो आधामा आउँछ, यो फेरि बढ्दै गइरहेछ ल, यो फेरि बढ्दै गइरहेछ ल हेर्नुहोस् ट्याक्क चाहिँ आधामा गयो। यी आधा आधा के गरे यिनीहरूले, पिण्ड आधा आधा सेयर गरे है। अनि लम्बाइ पनि हेर्नुहोस् है, अब यति थियो यसको आधा चाहिँ आधा आफूले लम्बाइ भयो, यता नि आधा लम्बाइ सेयर गरे। अब आयतन पनि त्यही हो, अब तपाईँको यो पुरै 100% आयतन छ भने 50% आयतन आफूले भयो, यहाँ देखियो है। त्यही भएर हामीले चाहिँ लगभग यसलाई पिण्ड यिनीहरूले बराबर सेयर गरे। यस्तो अवस्थामा लेभल मेन्टेन गर्दै गर्दा आकार समान छन् भने यस्तो पनि के हामीले एउटा चाहिँ यो केही नयाँ त्यस्तो त केही होइन होइन, तर पनि के भने आकार समान छन् भने उति आफै चाहिँ सर्दाखेरि यस्तो हुन जाने रहेछ, पिण्ड बराबरी बाँडिने रहेछन्, पिण्डको मात्रा बराबर बाँडिने रहेछ फ्लुइडमा है। अनि त्यसपछि लम्बाइ पनि अब समान आकारका छन् भने यो यतिले थियो, अहिले आफूले आधा कायम राखेर आधा यता पठायो, लम्बाइ पनि आधा आधा सेयर गर्ने भए। आयतन पनि के छ, अब यहाँ यति भरिको पुरै आयतन थियो, यति पनि यहाँ भरिमा आधा आधा गरे, यस्तो गर्दा रहेछन् है। भन्नाले यस्तो चाहिँ हामीले यो भाँडाहरूले पनि भूमिका निर्वाह गरे। मैले कति बहुवचन बोलेँ, त्यो आफ्नो ठाउँमा छ होइन। अब यति कुरा गरिसकेपछि हामीले एक्सपेरिमेन्ट त हेऱ्यो। अब हामीले सरसर्ती हेर्दा अब जस्तो विद्यार्थीहरूलाई पनि तपाईँहरूले यस्तै सिलिन्डर कुनै भाँडा बराबरी नै चाहिन्छ भन्ने छैन, यसो माथि लगिदिने, ऊ माथि गयो, हेर्नुहोस् जति माथि गयो त्यति ऊ माथि चढिरहेछ हो। यो त पुरै रित्याउनु पनि सक्छ है। ल गयो गयो गयो, रित्तिन खोज्यो रित्तिन खोज्यो होइन। ए अझै ल ल ल ल रित्तियो, रित्तिन रित्तिन लाएर हेर्नुहोस् है, यसको लास्ट टुप्पो आउने बेला डाउन गरिहाल्नुपर्छ। ल यहाँ राखेपछि फेरि त्यो चाहिँ झर्दै गयो, यो फेरि बढ्दै गयो हेर्नुहोस् है। अनि विद्यार्थीहरूलाई यो खेल खेल्न रमाइलो पनि हुन्छ, कस्तै लेभल मेन्टेन गर्ने बेला कसरी चाहिँ हेर यसरी आफूले टक्क लेभल मेन्टेन गर्दो रहेछन् भनेर हामीले सिकाउन सकिन्छ। तर यहाँनिर हामीले जान्नुपर्ने कुरा के भने यो लेभल मेन्टेनको यति ज्ञान पाइसकेपछि यसको एप्लिकेसन कहाँ कहाँ हुनसक्छ, यसको प्रयोग कहाँ कहाँ हुन्छ भन्ने कुरा पनि थोरै थोरै चर्चा गरौँ है त। जस्तो हाम्रो जीवनमा के काम लाग्छ त्यो जानेर, ए लेभल सक्ख बराबर गर्दो रहेछ भनेर मात्रै थाहा पाएर के फाइदा हुन्छ त? विज्ञानमा केही कुरा पत्ता लाग्छ भनौँ, यो त पहिले अब उहिले समयमा अब यो त कुनै व्यक्तिको कुरा होइन, यो मानव पुस्ताले उहिलेदेखि पत्ता लगायो होइन, यो थाहा पायो, कसले पत्ता लगायो थाहा छैन होइन। लेभल मेन्टेन गर्छ भन्ने कुरा अन्य कुराहरूले पछि यसलाई डिफाइन गर्ने कुराहरूले गर्यो होला नि, तर मेन्टेन गरेको बोध त थियो सबैलाई होइन। अब त्यो थाहा पाएपछि त्यो मानव जातिले है लेभल जसरी नै बराबरी गर्छ भनेर जान्यो। जानेपछि अब मानव जातिले के केमा प्रयोग गर्यो त यसको यो स्वभावलाई, तरल पदार्थको यो बराबरी लेभल गर्ने स्वभाव छ नि, त्यो स्वभावलाई अनि मानव जातिले कहाँ कहाँ कस्ता कस्ता क्षेत्रमा प्रयोग गर्दै आएको छ भनेर अलिकति थोरै है, थोरै यहाँ चाहिँ चर्चा गरौँ। यहाँ हेर्नुहोस् है, यो कस्तो भने कहाँ कहाँ प्रयोग गरेर सुरुमा त एउटा त मैले अघि कुलोको उदाहरण दिएँ है। कुलो खन्ने बेलामा के हुने भयो, सिँचाइ जस्तो खेत कहाँ छ भने अब यहाँ त हाम्रो पो यहाँ र यहाँ छ, केटाकेटीको कुलो खनाइ भयो त्यति बेलाको। तर अहिले चाहिँ के हुन्छ भने अब यहाँ मुहान हुन्छ, अनि यो डाँडा पाखा हुन्छन्, खोल्सो हुन्छ, के हुन्छ, कहाँ कहाँ कटेर कहाँ लगेर कहीँ सुरुङ बनाएर लानुपर्ने हुन्छ, कहीँ पाइपबाट लानुपर्ने हुन्छ होइन। हामीले खानेपानीको कुराहरू विविध कुराहरू छ नि त। मतलब कुलो छैन, कुलोको चाहिँ कहाँ लगेर सिँचाइ गर्नुपर्ने छ भने कति खेतलाई भेट्ने त, खेत त टन्नै माथिसम्मै छ बनाउन सक्ने जमिन होइन, तर चाहिँ त्यो कुलोले लगेर कहाँ चाहिँ लाभ हुन्छ भने कृषि क्षेत्रमा होइन, उत्पादन भएन हामीले खाने बाँच्ने न हो होइन। भनेपछि ल यति कारणले हाम्रो घाँस चाहिँ हाम्रो टार्नको लागि सहयोग गर्छ। यति ज्ञानले ल हेर्नुहोस् कहाँबाट यति लेभल बराबरी गर्छ, यति होइन कि यो बराबरी गर्छ भन्ने ज्ञान प्रयोग गरेर हामी बाँचेका छौँ है। अब यति जान्दा बित्तिकै के भयो, धेरै कुलाहरू बने, धेरै खेती, नत्र त पहिलेका हिसाबमा जस्ता जस्ता थिए त्यस्तै त्यस्तै खेती आकाशे खेती गरेको भए आजको समयमा यत्रो मान्छे बाँच्थ्यो कहाँ सम्भव हुन्थ्यो? भयभरका जमिनमा सिँचाइ गरेका छन्, नहर लगेका छन्, कहीँ पाइपबाट पानी लगेका छन्। त्यो सबै के भने पानीले लेभल चाहिँ मेन्टेन गर्छ है भन्ने जानेर त्यहाँसम्म लान चाहिँ सकिन्छ कम्तीमा भनेर लगेर मान्छेले टाढा भएर जान्न कि भन्ने हुन्थ्यो नि त। लेभल मेन्टेन गर्छ, चाहे जतिसुकै टाढा पुऱ्याउ लेभल मेन्टेन गर्छ। बुझ्नुहोस् है कति जीवन उपयोगी छ, कति एउटा चाहिँ प्राणीहरूलाई बाँच्न, मानव जाति मात्र हो र सबै प्राणीलाई बाँच्नको लागि कति चाहिँ भूमिका निर्वाह गरिरहेको हुन्छ है। त्यो हिसाबले अब कुलो लाने यति ज्ञानले गर्दा कुलो बनाउन सक्यो, सिँचाइ भएर हामी मानव जाति कति राम्रो भयो, यो आफ्नो ठाउँमा छ। जति टाढा भए पनि त्यो लेभल अनुसार जान सकिन्छ भनेर अब यो लेभल चाहिँ नाप्न सकिने भयो। एउटा हेर्नुहोस् कत्रो उपलब्धि भयो। अर्को 2 नम्बर चाहिँ खानेपानी। अब यति नजानेको भए है, यति नजानेको भए आज यो अब यो काठमाडौँ सहर होइन, अब म काठमाडौँमा अहिले यो एक्सपेरिमेन्ट देखाइरहेको छु। यो काठमाडौँ एक्सपेरिमेन्ट भन्ने कि अब एक्सप्लेन भनौँ न, व्याख्या भनौँ, यो के नयाँ फाइन्डिङ होइन, केही होइन, भएकै एक्सपेरिमेन्ट त रिटेस्ट जस्तै भयो। अब यसमा यति ज्ञानले चाहिँ अब खानेपानी जस्तो त्यहाँ यति बस्ती, त्यो बस्तीसम्म पानी लानलाई हामीले यहाँनिर ट्याङ्की राख्नुपर्छ यति हाइटमा भन्ने चाहिँ ज्ञान केले थाहा दियो? यही पानीको लेभलले। ल हेर्नुहोस् है, जस्तो यहाँ सहर घर छन् होइन, यी घरहरू छन् होइन, घर है, मैले यहाँ घर ल बुझ्नुहोस्। अब अनि पानी चाहिँ अब खोज्न कहाँ जानु पर्यो? यहाँ घरहरूलाई पुऱ्याउनको लागि त पानी यहाँ हाइटमा चाहियो, वा चाहिँ बोरिङ गरेर भए पनि यहाँ ल्याउनु पर्यो, यहीँ भए पनि तान्नु पर्यो, पछिल्लो टेक्नोलोजी ताने पनि जे होस् चाहिँ यो ट्याङ्कीबाट वितरण गर्ने चलन त छ। यो आजसम्मको मानव बस्ती बाँचेको छ, सहरहरू, बजारहरू, ग्रामीण क्षेत्रमा पनि होइन। त्यो खानेपानी व्यवस्थापन गर्न पनि ल हेर्नुहोस् त, यति एउटा ज्ञानले अरू के लेभल मेन्टेन गर्छ है। यो अलि माथि गयो भने ऊ उता पनि माथि माथिको बस्तीमा लान सकिन्छ। ए त्यो एउटा ट्याङ्की माथि लगायो भने ती परसम्म लान सकिएन, ऊ सर्दै सर्दै गयो भने हो। हेर्नुहोस्, यति ज्ञानले चाहिँ हामीलाई कति फाइदा भयो खानेपानीको सन्दर्भमा है। अब अर्को चाहिँ घर बनाउन इन्जिनियरहरूले, अब इन्जिनियर मिस्त्री होइन सबैले लेभल पाइप प्रयोग गरेको तपाईँहरूले देख्नुभएको होला होइन। केही कुरा नि समान लेभलमा राख्नुपर्ने हुन्छ होइन, पिल्लरहरू खडा गर्नुपर्ने हुन्छ। झ्याल, ओल्लो झ्याल र एउटै घरमा होइन, ओल्लो झ्याल र पल्लो झ्याल चाहिँ जस्तो यहाँ एउटा झ्याल छ होइन, यहाँ एउटा झ्याल छ, यो झ्याल तलमाथि हुन सक्थ्यो, टक्क देखिनको लागि के गर्नु पर्यो, त्यो झ्यालको चाहिँ समान लेभलमा राख्नु पर्यो भन्नको लागि यस्तै पाइप, यस्तै चाहिँ यो लेभल पाइप प्रयोग गरिन्छ। अनि लेभल पाइप प्रयोग गरेर ट्याक्कै पानीको लेभल देखाइ, ल त्यहाँ चिन्ह भनिन्छ। गाह्रो लाउँदा पनि, वाल लगाउँदा पनि त्यो प्रयोग गरिन्छ है। अब यसरी चाहिँ घर बनाउन पनि के गर्नेछ यसले हामीलाई बाँसका सन्दर्भमा पनि, गाँसमा त कामै गरेको थियो, यो बाँसमा पनि काम गर्यो है। अब कपासमा पनि मेसिनहरूमा त्यो चाहिएला, त्यो अलग कुरा छ। हाम्रो त यति ज्ञानले नि, यति ज्ञानले हाम्रो जीवनका एक एक क्षेत्रमा चाहिँ भूमिका निर्वाह गरेको हुन्छ कि हामीले चाहिँ यति जानेर के काम, यो यति हो भन्यो पढ्यो, त्यो कहाँ काम लाग्छ। यो पनि सँगसँगै शिक्षकहरूले चाहिँ सँगसँगै अब फेरि कोर्सको भार हुन्छ, कति भनिरहने भनेर पनि हुन्छ। तर चाहिँ त्यसो भयो भने नि शिक्षकहरू कृपया चाहिँ यो भिडियो विद्यार्थी साथीहरूलाई पनि तपाईँहरूले हेर्न भन्नु होला होइन। 8, 9, 10 का विद्यार्थीहरूले लेभलको बारेमा जान्नु कहाँ काम लाग्छ भन्ने कुरा धेरैलाई थाहा होला र कसैलाई थाहा नभएको हुनसक्छ, थाहा भए पनि रिपिट गऱ्यो भने त्यसको महत्त्व बढ्ने हो है। अब यस्तै लेभल मेन्टेन गर्ने कुरा अर्को के भने जस्तो यो लिफ्टहरू प्रयोग गरिन्छ कुनै पनि होइन, डुङ्गाहरू जहाजहरू राखेर पानी बढाएर सर माथि सार्न, तल ठुल्ठुला जहाजहरू लिफ्टको सन्दर्भमा है, लिफ्ट प्रयोग गरेर ठुल्ठुला भारहरू माथि तल लाउने त्यो पनि एउटा चाहिँ त्यो पनि प्रयोग गरिन्छ। त्यो समुद्री क्षेत्रहरूमा या अन्यत्र पनि अब त्यो चाहिँ हामीले कुनै पनि वस्तुलाई माथि तल लान गर्ने सकिने भयो है। अनि मेडिकल लाइनमा है हामीले उपचारको लागि पनि अब सलाइनमा त तपाईँले सलाइन चढाउनेले त्यो लेभल जानेन र तल त्यो माथि राख्छ नि, त्यति जाने त्यही लेभलको ज्ञान भएर माथि राखेको, माथिबाट तल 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 त आउँछ, माथि जान्न है भन्ने चाहिँ जानेर त्यो सलाइनको कुरा आयो। अरू औषधि बनाउने कुरामा पनि धेरै कुराहरू त्यो चाहिँ काम लागिरहेको हुन्छ। मेडिकलका धेरै प्रयोगमा त झन् यो लेभलको त कति हो कति काम लाग्छ है। अनि अर्को चाहिँ तपाईँहरू अब हामीले ऊर्जा निकाल्ने विद्युत ड्याम बनाएर विद्युत ऊर्जाहरू निकाल्ने कुरा हुन्छ नि, हो त्यसमा पनि है विद्युत ऊर्जाको सन्दर्भमा है विद्युत हुन्छ नि त, विद्युत उत्पादन, त्यसमा पनि काम गरिरहेको हुन्छ, जसका कारण हामीले चाहिँ आफ्नो जीवनलाई सहज बनाउन सकेका छौँ। त्यही भएर यसरी चाहिँ हाम्रो जीवनमा चाहिँ यसरी उपयोगी हुने कुरालाई मैले बताउनको लागि आज मैले अरू सामग्री त थिए होइन, मैले यति चाहिँ 60 रुपियाँको यति चाहिँ लेभल पाइप किनेर तपाईँहरूलाई यति बताउन चाहिँ एउटा प्रयास गरेँ। यसका अन्य कुराहरू पनि धेरै धेरै फाइदा छन्। अब यति जान्दा बित्तिकै मान्छेले एउटा चाहिँ गाँस बास कपासदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षाका सन्दर्भदेखि लिएर धेरै कुराहरूमा चाहिँ यति सानो ज्ञानले पनि यत्रो भूमिका निर्वाह गर्दो रहेछ। त्यही भएर फिजिक्सको ज्ञान त्यो यस्तो हुन्छ मात्रै होइन, भएपछि कहाँ फाइदा पुग्छ है, त्योसम्म जान्नुपर्ने महत्त्वपूर्ण आवश्यकता हुन्छ।
मैले आज यो जानकारी गराएँ, विद्यार्थी भाइ बहिनीहरूले पनि यो हेर्नुहोला, होइन? अहिले शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई हेर्न रिफर गर्नुहोला। शिक्षकहरूलाई त यो थाहा नहुने कुरो भएन, विद्यार्थी साथीहरू पनि एकदम नयाँ साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ, होइन? त्यो हेर्नुहोला। अनि केही कुरा नै सिकेपछि खालि सूत्र भनेको छ, सूत्रको सरल भाषामा ल्याएर जीवन उपयोगी जोडेर चाहिँ गर्ने चाहिँ एउटा बानीको विकास गर्नुहोला। म अहिलेलाई चाहिँ यो भिडियो यहीँ चाहिँ रोकौँ भन्ने लाग्यो। अब यो तपाईँहरूलाई होइन, मैले शिक्षाप्रद शिक्षासँग सम्बन्धित जानकारी राखेको छु, उपयोगी जानकारी राख्दै जानेछु, रोचक रोचक कुराहरू पनि आउँदै गर्छन्। अब तपाईँहरूलाई यो कृपया यो च्यानल चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला। अनि अहिलेलाई चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।